आज मिति 2081 8 महिनाको 17 गते ललितपुरको हरिहर भवन कृषि विभागको सभा हलमा कृषि विभागले आउँदै गरेको विश्व माटो दिवसको उपलक्ष्यमा पत्रकार सम्मेलन गरेको छ। कार्यक्रममा माटोका बारेमा विभिन्न समस्या र गुनासोको बारेमा छलफल भएको थियो।
एउटा भाँडो लिएर गएर चाहिँ त्यसमा चाहिँ एकचोटिमा 50वटा गरिन्छन्, त्यसरी गर्ने गरेको छ होइन। 50वटा कतिवटा किट लान्छन् त्यसको आधारमा गरिएका छन्, त्यो धेरैवटाले गरेका छन् त्यसरी म मेरो जानकारीमा आएअनुसारले। अनि त्यसपछि तपाईँको अर्को भनेको चाहिँ तपाईँको सोइल टेस्टिङ भेन जुन छ त्यो लिएर गएर समन्वय गरेर त्यसरी पनि गरेका छन्। र अर्को चाहिँ के छ भने हामीले डिजिटल सोइल म्यापलाई पनि हामीले सबैलाई पालिका लेभलको मान्छेहरूसँग प्रदेश प्रदेश लेभलमा हामीले ट्रेनिङ दिएका थियौँ। त्यो ट्रेनिङको आधारमा उहाँहरूले त्यो डिजिटल सोइल म्यापलाई हेरेर पनि उहाँहरूले आफ्नो यो पनि गरेका छन्। त्यहाँबाट पनि भनौँ न यो माटोको अवस्था के छ भनेर जानकारी दिने कामहरू चाहिँ भएको छ।
माटो सुरक्षित भए स्वास्थ्य पनि सुरक्षित हुने विज्ञको भनाइ थियो। यहाँ कार्यक्रममा बोल्दै कृषि विभागले यही आउँदो 20 गते विश्व माटो दिवसको दिन सञ्चालन हुन गइरहेको कार्यक्रममा सहभागी हुन पनि आग्रह गरेको थियो।
माटोको उचित व्यवस्थापन एवं संरक्षण गर्दै उर्वरा शक्ति वृद्धि गर्न जनचेतना बढाउन मद्दत गर्दछ। माटो जीवनको मूल आधार हो। माटोको संरक्षण, सम्वर्धन र व्यवस्थापन बिना खाद्य तथा पोषण सुरक्षा। प्रादेशिक माटो तथा मल परीक्षण प्रयोगशालाहरूले कृषकले चाहेको बखतमा आफ्नो नजिकमा माटो परीक्षण सेवा पुगोस् भनी घुम्ती प्रयोगशालाहरूबाट समेत माटो परीक्षण सेवा सञ्चालन गरिरहेका छन्। र प्र्याक्टिकल एक्सनले माटोको महत्त्व सम्बन्धी कन्फरेन्स गर्ने साथै दुईजना उत्कृष्ट कृषक माटो व्यवस्थापकलाई पनि छनौट गरी पुरस्कार तथा प्रमाणपत्रबाट सम्मानित गर्ने कार्यक्रम रहेको छ। मिति 2081 8 20 गते आम जनमानसमा जनचेतना जगाउन बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म प्रभात फेरी हरिहर भवन, जावलाखेल हरिहर भवन कार्यक्रमको आयोजना गरिने र यसमा कृषि मन्त्रालय, कृषि विभाग र मातहतका निकायहरू, नार्क, एफएओ र अन्य सरकारवाला निकायहरूबाट समेत उल्लेखनीय रूपमा सहभागिता रहने।